Good morning everyone from the heart of online. स्वागत छ साथीको नयाँ भिडियोमा। जोजोलपा जस्तैले नमस्कार, फेब्रुअरी सँगसँगै झोले अनि जय Nepal. Weather is good but health is not good. टाउको दुख्दा जस्तो भएर मेरो चाहिँ यहाँ आज रुगा लाए जस्तो भएर हिजो चिसोमा नुहाएर हो कि किन हो टाउको दुख्ला दुख्ला जस्तो भएर छ। But what to do, dishes गर्नु छ आज पनि, भाँडा माझ्नुपर्ने छ। लन्च खाइसकेको अनि टाउको दुखेर यस्तो टाउको दुखिसकेको छ नि, दुख्ला दुख्ला भएर छ, नाक बन्द भएर छ है। सो आज हाम्रो सिक भ्लग सुरु भइसकेको छ। लुसी पनि अर्को यहाँ बसिरहेछ। दिन पनि कस्तो डल, केही छैन वेदर पनि। वेदर रे बाटो हेर्नु न, कोही मान्छे छैन। सो अफ सिजन सुरु भइसकेको छ। आचा खुट्टामा पनि घाउ छ, तनाव छ, क्षतिग्रस्त भएको vlog. So welcome to my vlog. आइज त भ्लग सुरु गरौँ, जस्तो सुकै भए पनि भ्लग त हान्नु पऱ्यो नि त। Let's go. ल गाइस, मैले भाँडा पनि धोइसकेँ। सो म चाहिँ एउटा टिकटकमा कि केमा रिल्समा हो कि केमा देखेको थिएँ, छुर्पीलाई चाहिँ माइक्रोवेभमा अर्कै सेप आउँछ भन्थ्यो होइन, पपकर्न जस्तो हुन्थ्यो भन्थ्यो क्या। सो एकचोटि हेऱ्यौँ भने हामी पनि ट्राई हान्नु परेन। हालिदिएँ मैले माइक्रोवेभभित्र, बन्द गरेँ। 2 मिनटलाई छोडिदिउँ है त यहाँ राखेर। मैले धेरै हालेर हो कि के हो, तर यस्तो भएछ, अलिकति फुल्नु चाहिँ फुलेछ यो नि त, धेरै हालेर नफुलेको होला यो। एक दुईवटा एक एक पिस गरेर हालेपछि हुन्थ्यो होला। यसरी चाहिँ अघिभन्दा फुलेको छ है। मिल्यो तर एक एकवटा हालौँ न, एक एकवटा मात्रै हालौँ है, एउटा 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 गरेर खाउँ न। ओ धुवा पाइदिएर ओइ ओइ कत्रो भयो त, डढ्यो एकछिन, धेरै बेर तताएँ मैले। यत्रो हाल्छु है, अहिले मैले धेरै बेर तताएछ, डढे जस्तो छ। यो बोय यत्रो हालेको छु, अब निस्किँदा कत्रो हुन्छ। Oh my god, look at this dude. एउटा त बढी नै डढेछ, एउटा चाहिँ ठिक्क भएछ। अब लास्ट एउटा यो अघिको आधी फुलेकै हालौँ। Oh my god, look at this. My god, look at this. मम्मीले एउटा टेस्ट गर्नु दिउँ है। मम्मीलाई चाख्ने, मम्मी चाहिँ तल हुनुहुन्छ। आलु के के गर्दै हुनुहुन्छ। कत्रो भयो यार, चाख्नु न एउटा उयो उयो हो त्यो।
के हो, कसरी चाख्नु?
यता हेर्नु न, कस्तो रहेछ? हँ, कस्तो रहेछ? मम्मी त केही बोल्नु भएन। कस्तो लाग्यो?
अम्लो अम्लो।
मम्मीलाई चाहिँ अम्लो अम्लो लगाएर म चाख्छु यता बसेर चाखिहालौँ। पछि कस्तो कस्तो भने यो मिठो पनि छ, नमिठो पनि छ। ठुलो चाहिँ चाख्नु है, ठुलो चाहिँ। यो मिठो पनि छ, नमिठो पनि छ। घर मिठो हुन्छ, घर नमिठो हुन्छ। त्यही यो टेस्ट केही थाहा छैन, यो त पुरै डढेछ। डढेर कहाँ ल गाइजहरू, एकछिनमा भेटौँ ल। अब यो त कार भयो नि त। ल गाइस, चिसो बढेको छ नि त। आम्मा, यत्रो यत्रो ज्याकेट लाउनु परेको छ, यत्रो यत्रो। It's cold, it's cold. ल गाइस, दिनभरि म त सुतेर बसेँ होइन, बिरामी छ नि त अलिअलि, अनि सुतेर बसेँ, हल्का अलिकति फ्रेस भएको छ। अनि हामी लुसीलाई वाक लिएर आएको, चिसो न चिसो छ यहाँ चाहिँ, डबल ज्याकेट लगाइदियो भने। लुसी यताबाट है, यताबाट जानुपर्छ उतै हो त्यो। त्यहाँदेखि म त्यो कुदेको देखेँ तपाईँहरूले, देख्नु भएन होला। ऊ तल कुद्दैछ। हामी वाक लिएभरि अब ल जानुपर्छ। ल गाइजहरू अब एकछिनमा भेटौँला है।
आन्टीदेखि होइन, अङ्कल त्यहाँ नआएर पऱ्यो होला के झन् साह्रो अब त्यहीँ नै लट्याउने न भनिदिन्छ। के भन्नु।
ल हाम्रो चिया रेडी, मसला टी, बिरामी बिरामी तर मिठो छ। यस्तो ब्याकग्राउन्ड हेर्दै चियाको चुस्की लिँदै गफ गरौँ। चिसो चाहिँ धेरै छ। सो अहिले चाहिँ मसला टी बनाएर खाइरहेको छु, चिनी कम दुध ज्यादा हालेर मसला टी खाँदै ब्याकग्राउन्ड हेरिरहनु भएको होला। सो आज भ्लगमा खासै केही खिच्नु पाइएन र एज you know म चाहिँ हल्का बिरामी बिरामी जस्तो भइरहेछ क्या, रुगा लागिरहेछ। अनि यहाँ घाँटीमा के अड्के जस्तो, यता खुट्टामा घाउ। आज सिम्पल जसले पनि बनाउन सक्ने, जाँडमा पनि मिल्ने, स्न्याक्सको रूपमा पनि खाने मिल्ने, पिरो चटपटा पनि खाने मिल्ने हामी बनाउँदैछौँ चाउचाउ साँधेको। सो चाउचाउ साँधेको हुने बित्तिकै कसलाई मन पर्दैन र है, मेरो त फेभरेटै हो चाउचाउ साँधेको हुने बित्तिकै। सो कतिजनालाई त चाउचाउ साध्नुलाई त के त्यो बच्चाको खेल जस्तो लाग्छ, तर कसै कसैलाई आउँदैन नि त होइन। सो हामी आज बनाउँदैछौँ चाउचाउ साँधेको जम्मा 3 मिनट्समा है त। सो विदाउट एनी डिले आज हामी बनाउँदैछौँ चाउचाउ साँधेको पिरोमा हिमाली भेगको लागि पक्काउने। चिया खाएको अलिकति एनर्जी आयो, ल्याक अफ सुगर हो कि क्या मेरो त। अहिलेसम्म त टाउको दुखिरहेको थियो है, अहिले त सुगर खाने बित्तिकै यस्तो एनर्जी भएर आइरहेछ। लुसी र म, लुसी चाहिँ आएको छैन कुन्नि, लुसीको मासु लिन जाँदैछौँ हामी। अनि यो चाहिँ नाम्चे जाने बाटो, अनि यो क्वाङदे हिमाल त जहिले देखिरहनु भएको होला। सो यतापट्टि पनि हिमाल छ, यता देख्नुभएको छैन ब्याकग्राउन्डमा, यहाँपट्टि पनि हिमाल छ। उता पारीको हाम्रो गाउँ, हाम्रो घर त्यहाँ। सो यहाँबाट मिसलुङबाट नाम्चे पुग्नलाई करिब धेरैमा भनेको 5 मिनट पनि लाग्दैन। नाम्चे बजार यही हो, सरी मिसलुङबाट 10-15 मिनट खचरहरू गर्दा थियो। लुसी खोइ, लुसी यता हेर त, गुड बोय। सो हामी नाम्चे बजार आइपुग्यौँ, अब जाँदैछौँ त्यसपछि खचरमा जाँदै। बच्चाहरू उतै खेल्दैछ। अब चाहिँ हामी घर फर्किँदैछौँ है। एकैछिन बेलुका बेलुकाको अँध्यारो भइहालेछ हेर। हिमाल पारी देख्नुभएको चाहिँ छैन, ओ यसरी चाहिँ देखिन्छ ल, हिमाल यस्तो देखिन्छ यहाँबाट। हाम्रो घर चाहिँ ऊ यहाँ गाउँ तल, हिमाल यता।
यो त तपाईँलाई थाहा होला, बिल्डिङले ठेक दिइहाल्यो, यहाँ कङ्दे देखिन्थ्यो, यता नाम्चे बजार। चम्लुसी होइन त, अब घरमा गएर भेटौँला है। बाटो यस्तो के ध्यान दिएर हिँड्नुपर्छ, फेरि पुग्लुङै लड्छ पो त भाइ। ल गाइस, हामी आइसकेका छौँ घर। अहिले हामी चाहिँ घर आइसकेका छौँ। लुसी यहाँ सुतेर बसिरहेको छ यहाँनिर। अब विदाउट एनी डिले हाम्रो भिडियोको मेन थिममा जाउँ। आज हामी के सिक्दैछौँ, अघि नै भनिसकेँ, आज हामी बनाउँदैछौँ चाउचाउ सादेको। सो सिम्पल सो इजी, 3 मिनटमा रेडी हुन्छ, एकदमै दामी, वान अफ my favourite. किनकि चाउचाउ त त्यति कहाँ छ मिठो, त्यसमाथि प्याज खोर्सानी हाल्यो भने त wow, just looking like the wow हुन्छ। सो आज हामी बनाउँदैछौँ चाउचाउ सादेको। विदाउट एनी डिले बनाइहालौँ चाउचाउ सादेको। Let's go. ल गाइस, अब फाइनली हाम्रो चाहिँ चाउचाउ सादेको बनाउने बेला आइसक्यो। म चाहिँ अघि चाहिँ तपाईँहरूलाई मेरो भ्लगमा भनेको थिएँ, मेरो चाहिँ हल्का टाउको दुखेको कारणले गर्दा चाहिँ मैले तपाईँहरूको सामु आज यो मिठो 3 मिनटमा बन्ने चाउचाउ सादेको बनाएर देखाउन सकिनँ। तर चिन्ता नमान्नुहोस्, मेरो ठाउँमा मेरो स्पेसल साथी तपाईँहरूको लागि बनाउन, I mean तपाईँहरूलाई सिकाउन आउनुभएको छ। सो उहाँलाई स्वागत गरौँ, एकचोटि ताली पनि बजाइदिउँ है त।
नमस्कार दर्शकवृन्द, नमस्कार। अब तपाईँहरूको होसको डिमटाउको दुखेको कारणले तपाईँहरूको सामु आउँदैछु म झिलमिल झिलमिल पान्डु। आज तपाईँहरूलाई अहिले त्यो तपाईँहरूलाई के परे त्यही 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 त्यसको ठाउँमा म सिकाउँदैछु। एकदमै सजिलो छ, सिर्फ 3 मिनटमा बन्छ। अब हेर्नु, हामीलाई के के चाहिन्छ? प्याज चाहिन्छ, खोर्सानी, अनि प्याजी अथवा धनियाँ जे हाल्दा पनि हुन्छ हो। अब मेरोमा जे थियो त्यही दियो, त्यही बनायो। अब एकदम सजिलो छ। हामीलाई चाहिन्छ यो भुटे चाउचाउ होइन है, यसलाई फुटाएर झुरुम झुरुम हाल्नुपर्छ। अब यसलाई फुटाएर हाल्नु त हम त यस्तो त कति बनायो कति बनायो, बाफ रे बाफ, पुरै छोड्नुहोस् हो। यस्तो फुक्नु पाइन्छ। ल म निल्दिएँ हो, निल्दिएँ। यो हामीलाई चाहिन्छ वाइवाई हो। वाइवाईले चाहिँ जति ढुटायो त्यति मिठो, जति ढुटायो त्यति मिठो। ढुटा मजाले यसरी ढुटाएर पुरै अनि यहाँनिर हाल्छौँ हो। अब यसमा तपाईँले जतिवटाको बनाउनुहुन्छ त्यतिवटा बनाउनुहुन्छ। मैले चाहिँ दुईवटाको बनाएँ। अब यति दियो यति बनायो। अब यस्तो गाउँले काम त हामीले कति गऱ्यो कति गऱ्यो पुरै छोडिदिनुहोस्। हिमाली भेगमा आएर मलाई जेही बनाउनु लाउँछ हो। ठुक्नु पाइन्छ के? आइसक्यो, निल्दिनु ल बस निल्दियो। ल यसरी गर्नुपर्छ। अनि हो फुटाए अनि यहाँ राख्ने। यो गरिसकेपछि अब हाल्छौँ हामी प्याज। हजुर, प्याज हालिसकेपछि केही गर्नु पर्दैन, यो एकदमै रेडी भइसकेको छ, केही गर्नु पर्दैन। सबै तपाईँले प्याज खोर्सानी सोर्सानी सबै यसरी टियाएको हाल्ने हो, अनि हाल्ने, बस सक्यो काम यति। त्यहाँदेखि हामीलाई चाहिन्छ मसला। अरे हो, यसको के भन्छ अरे तिमीहरूको भाषामा? सुप, सुप हो, चाउचाउको सुप त्यही। अब सुप यसलाई काटेर हालिदिनु हो यसरी, बस। अनि लास्टमा यो खोर्सानी यसरी, बस बस बस। कुखुराको घाँस ल बस। अब देख्नुभयो यति हो, सक्यो, यति ल भयो, भएको छैन। ए बिर्सेँ त मैले, sorry sorry, my mistake my mistake, sorry. अब हाल्छौँ अलिकति तेल, यसलाई के भन्छ अरे मसला होइन, नुन नुन, सरी नुन हाल्नुहोस् अलिकति लक्क परेर। बनाउनु नुन हाल्नुपर्छ, बाबा हुन्छ हो। बास भयो त यतिको, बास दुईवटा कुरा छुटेछ, म लिएर आइहाल्छु एकछिन पछि मै। हजुर अँ भयो भयो भयो, अहिले हजुर ल्याएँ ल। अनि चाहिन्छ हामीलाई खारेको तेल हो। खारेको तेल यसरी च्वाइँ हालिदिनुहोस् हो। अनि यसो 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 नगर्नु, यो बच्चादेखिको आदत हो क्या, लाग्छ घरिघरि अलिकति। त्यो कालो कालो सोया सस हो, सोया सस, सोया सस थोरै हालिदिनु, बस बन्यो। अब यसलाई यसरी मजाले घोल्नु, मजाले घोल्नुपर्छ। अब हटपट लटपट आयो हाम्रो चटपट। चटपटको भाइ हो यो चाउचाउ साडेको। ल बस, चाउचाउ साडेको तयार छ तपाईँहरूको सामु। अब यसलाई प्लेटमा म त हाल्नु बाँकी छ, प्लेटमा म हालेर देखाउँछु एकैछिन। 3 मिनटमा तयार हाम्रो चाउचाउ साडेको। मैले 3 मिनटभन्दा चाँडो बनाएँ होला। ल बस, ल हेर्नुहोस्, चाउचाउ साडेको बनिसकेको छ तयार।
यसमा तपाईँहरूले कागती पनि हाल्नु मिल्छ, तर मेरो साथीलाई चाहिँ कागती हाल्न नमिल्ने, रुगा खोकी लागेको छ अरे नि त, त्यही भएर कागती नहालेको। यसमा कागती पनि हाल्यो भने मिठो हुन्छ। ल गाइजहरू, आजलाई भिडियो यति नै। अब यो चाख्नु म साथीलाई दिन्छु, कस्तो लागेको छ मलाई पनि भन्नुहोला र फेरि पनि चाहनुहुन्छ भने मलाई कमेन्टमा लेखिदिनु होला है। जय नेपाल।
ल गाइज, हाम्रो चाउचाउ साथीको तयार भइसकेको छ। यस्तो देखिरहेको छ, हेर्दाखेरि त मिठो मिठो जस्तो देखिरहेछ। Thank you झिलमिलजी, यस्तो मिठो हेर्दाखेरि मिठो हाम्रो चाउचाउ साथीको बनाइदिएकोमा धन्यवाद। उहाँलाई एक एक कमेन्ट पनि एक एक लाइक पनि गरिदिउँ है त गाइजहरू। मुखबाट पानी आइसक्यो यार मेरो चाहिँ। कस्तो छ अब चाखी हेरौँ यसलाई, हेरौँ है त हाम्रो यो चाउचाउ साथीको कस्तो भएछ। हाम्रो चाउचाउ साथीको तयार भइसकेको छ। धन्यवाद छ हाम्रो झिलमिलजीलाई, यस्तो हेर्दाखेरि खाउँ खाउँ लाग्ने हाम्रो चाउचाउ साथीको बनाइदिएकोमा। हाम्रो झिलमिलको नाममा चाहिँ एक एक लाइक पनि गरिदिनु होला। सो मुखबाट पानी आइसकेर अघिदेखि कति भन्नु, चाखिदिइहालौँ है त, मिठो आइरहेछ। Oh my God. झिलमिलजीलाई धन्यवाद, मिठो बनाइदिएर यार, म आफूले बनायो यति मिठो हुँदैन होला। झिलमिलजीलाई चाहिँ धेरै धेरै धन्यवाद पनि लेखिदिनु होला है कमेन्टमा। ओहो हो हो, पिरो पनि छ। मैले चाहिँ अहिले अमिलो नहालिदिनु भनेको रुगालाई चाहिँ नि त मलाई। सो झिलमिलजीले चाहिँ अमिलो पनि हालिदिनु भएछ, तर यहाँ हालिदिनु भएन छ। पिरो चाहिँ टक्क छ। जाडोमा चाहिँ बबाल छ, जाँड खानेहरूलाई चाहिँ यो कपरको छ है। ल गाइजहरू, तपाईँहरू पनि यसरी बनाएर खानु होला। फिल्म हेर्दाखेरि, साथीभाइसँग गेट टुगेदर गर्दाखेरि, अल्छी लाग्दाखेरि सजिलै चाँडो पाक्ने चाउचाउ साथीको सिक्नुभयो होला। सो यसरी नै बनाएर तपाईँहरू पनि खानु अनि कमेन्ट गर्नु होला त तपाईँहरूले बनाएको कस्तो भयो। मेरो चाहिँ आउट अफ 10, 10 आउट अफ 10 छ है त। सो झिलमिलजीको इन्ट्री तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि लेखिदिनु होला। म चाहिँ खाना इन्जोय गर्छु। So see you next vlog. सबैजनालाई बिदा दिनुहोस्। बाई बाई, जय नेपाल। अनि फेरि पनि thank you हाम्रो झिलमिलजीलाई चाहिँ है त। जय नेपाल।